नमस्ते, म कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 2, मेरो नाम गोर्खा महत्रा हो। कालीकोट जिल्लाको कुनै पनि स्वास्थ्य केन्द्रमा डिपो प्रोभेरा भन्ने एउटा सुई नभएको भन्ने समाचार आयो, यो के कारणले रहेछ?
तपाईँको प्रश्न हामीले स्वास्थ्य सेवा कार्यालय कालीकोटका प्रमुख रत्नवीर सुनारलाई सुनाएका छौँ।
डिपो चाहिँ हामीले उपलब्ध गर्ने होइन, हेर्नु यो है तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको प्रदेश आपूर्तिले हो होइन, प्रदेश आपूर्तिमा नै अहिले चाहिँ स्टक आउट छ। यसैले चाहिँ अब यो हामी त एउटा माध्यम मात्र हो है। अब यसको चाहिँ प्रदेश आपूर्तिले चाहिँ हामीलाई सप्लाई गरेको खण्डमा चाहिँ हामीले यहाँबाट स्थानीयले गर्ने हो है।
स्वास्थ्य सेवा कार्यालय कालीकोटका प्रमुख रत्नवीर सुनारको जवाब सुनेपछि हामीले कर्णाली प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका फार्मेसी सुपरभाइजर निरीक्षक प्रतीक्षा रावललाई सम्पर्क गरेका छौँ।
डिपो केन्द्रबाट आउने सामग्री हो, केन्द्रबाट प्राप्त नभएको हुनाले चाहिँ हामीले वितरण गर्न सकेका छैनौँ। केन्द्रबाट अब छिटोभन्दा छिटो पठाउँछौँ भन्ने कुरा चाहिँ छ, कहिलेसम्म आइसक्छ भनेर चाहिँ केन्द्रमै थाहा हुन्छ, हामीलाई थाहा हुने कुरा भएन म्याम।
कहिलेदेखि हो यो भएको?
यो भयो 2-3 महिना जस्तो भयो ग्याप भएको चाहिँ। पहिला वितरण गरेको चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूमा चाहिँ रह्यो के अरे होइन, 2 महिना जस्तोबाट स्टक आउट भएको छ। माथि केन्द्रबाट चाहिँ अब छिटै पठाउँछौँ भन्ने कुरा चाहिँ छ। अब कहिले पठाउनुहुन्छ भन्ने चाहिँ ठ्याक्कै थाहा भएन। अब हामीले केन्द्रबाट प्राप्त गर्ने लगतै चाहिँ हामीले पठाउँछौँ।
कर्णाली प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका फार्मेसी सुपरभाइजर निरीक्षक प्रतीक्षा रावलको जवाब सुनेपछि हामीले थप बुझ्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई सम्पर्क गरेका छौँ।
खास चाहिँ भन्नाले चाहिँ हामी कहाँ चाहिँ स्टकमा चाहिँ कम भएको होइन, स्टकमा छ, तर केही हप्ता भनौँ अझ महिना दिन हुन लाग्यो मा चाहिँ जुन अख्तियारले चाहिँ हाम्रो चाहिँ परिवार कल्याण महाशाखाको निर्देशक, त्यसपछि म्यानेजमेन्टको त्यो स्टोर इन्चार्ज, त्यहाँ खरिद युनिटको प्रमुखलाई जुन निलम्बन गर्यो नि विशेष कोर्टमा चाहिँ भन्नाले मुद्दा दायर गरेर, त्यो भएपछि त्यहाँ नयाँ चाहिँ भनेर व्यक्ति चाहिँ पठाउनलाई ढिला भएर त्यो पिडिआई भन्छौँ कि भन्नाले पोस्ट डेलिभरी भन्ने इन्सपेक्सन, किनभने जहाँ जहाँ पठाएको थियो त्यो सबै चिज त त्यहाँ चाहिँ राम्रोसँग चाहिँ खर्च भयो, युज भयो भन्ने रिपोर्ट आउनु पर्यो नि। हो, त्यो रिपोर्ट चाहिँ भन्नाले चाहिँ बन्न नसके हुनाले ढिलो भएको रहेछ, तर चाहिँ भन्नाले 1-2 दिनमै त्यो चाहिँ सल्भ हुन्छ भन्ने कुरा मैले चाहिँ सम्बन्धित महाशाखाबाट प्राप्त गरेँ।
सीआईएनको फेसबुक मार्फत तपेन्द्र सुनारको प्रश्न छ, नागरिकता लिँदा कुनै दस्तुर तिर्नुपर्छ? तपेन्द्रजी, नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्न कुनै पनि दस्तुर तिर्नु पर्दैन। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152 68 646मा फोन गरी आफ्नो प्रश्न, विचार, जिज्ञासा, गुनासा तथा प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ।